आदरणीय वडा अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, प्रमुख निमित्त प्रमुख प्रशासक अधिकृतज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई हामी आजको पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। नगरपालिकाका हरेक गतिविधि र कार्यक्रमलाई समय समयमा राष्ट्रको सम्मानित चौथो अङ्ग सञ्चार माध्यमबाट सार्वजनिक गर्ने गरेका छौँ। यस सन्दर्भमा नगरपालिकाबाट यो वितरण गर्नु त नगरपालिकाबाट पछिल्लो समय भए गरेका गतिविधिलाई यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छौँ। हामीले आज यो पछिल्लो घटनाक्रम पछाडि केही महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू गरेका छौँ। यी विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने भनेर हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। आज भएको निर्णयका बुँदागत रूपमा यहाँहरूलाई म बताउन चाहन्छु। 2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलनमा भएका उहाँहरूलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने, जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र उहाँहरूका परिवारका शोक सन्तप्त परिवारप्रति हामी चाहिँ गहिरो संवेदना प्रकट गर्ने र आन्दोलनका सकारात्मक माग र भावनालाई सम्मान गर्दै यस नगरपालिका तथा अन्तर्गतका सबै कार्यालय तथा निकायबाट हुने सेवा प्रवाह र कार्य सम्पादनमा सुधार गर्दै लैजाने। 2 नम्बरमा छ नेपाल सरकार मन्त्री परिषदबाट मिति 2082 असोज 5 गते निर्णय भई अर्थ मन्त्रालयबाट पारित भएका देहायका निर्णयहरू कार्यान्वयन गर्ने गराउने। क निर्माण कम्पनीको कन्टिजेन्सी रकमको सीमा 3% कायम गर्ने। ख स्वीकृत दरबन्दी बाहेकमा अस्थायी करार तथा ज्यालादारीमा कर्मचारी तथा शिक्षक नराख्ने। हाल नगर स्तरीय तथा वडा स्तरीय कार्यक्रमहरूमा विनियोजित बजेटलाई पारिश्रमिक भुक्तानी हुने गरी स्वीकृत दरबन्दी बाहेकमा अस्थायी नियुक्ति भएका, करार सेवा नियुक्ति भएका तथा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरू तथा शिक्षकहरूको मिति 2082 7/1 गतेदेखि लागू हुने गरी नियुक्ति र करार सम्झौता खारेज गर्ने। ग नगरसभा तथा नगर कार्यपालिका बैठक, कार्यक्रम तथा विशिष्ट पाहुनाहरूको स्वागत सत्कार बाहेक अन्य कुनै पनि किसिमको बैठक तथा कार्यक्रमहरूमा खाजा खाना तथा विविध शीर्षकमा खर्च नगर्ने। नगरसभा, नगर कार्यपालिका बैठक, कार्यक्रम तथा विशिष्ट पाहुनाहरूको स्वागत सत्कार, खाजा खाना तथा विविध शीर्षकमा खर्च गर्दा मितव्ययिता अपनाउने। सार्वजनिक खरिद सम्बन्धी बैठक बाहेक अन्य सबै किसिमको बैठक भत्ता हटाउने। नयाँ सवारी साधन खरिद नगर्ने। बेरुजु फर्सोटको प्रक्रिया अगाडि बढाउने। असुल उपर गर्नुपर्ने भनी तोकिएका बेरुजु तुरन्त असुल उपर गर्ने गराउने। नगरपालिकालाई आन्तरिक आम्दानीमा टेवा पुग्ने र पुराना घरहरूको आयस्रोत प्रमाणित गर्न समेत सहज हुने देखिएको हुँदा पुराना घर तथा अन्य भौतिक संरचनाहरूको अभिलेखीकरण गर्ने कार्य 2082 कार्तिकदेखि नियमित गरी 2083 वैशाख मसान्तसम्म निरन्तरता दिने। 4 विद्यालयहरूमा अक्षय कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने। 5 2082 कार्तिक 20 गतेदेखि अनिवार्य सबै कार्यपालिका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने। पूर्व जनप्रतिनिधिहरूले पनि राज्य कोषबाट सेवा सुविधा लिनुभएकोले नैतिक रूपमा पारदर्शी हुन आवश्यक देखिएको हुँदा सबै पूर्व कार्यपालिका सदस्यहरूलाई समेत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न अनुरोध गर्दै पत्राचार गर्ने। यसमा चाहिँ पछि छलफलबाट हाम्रो नगरपालिकाभित्र रहनुभएका सबै कर्मचारीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने चाहिँ निर्णय थपिएको कुरा यहाँहरूलाई यसमा मैले जानकारी गराउन चाहन्छु। यस नगरपालिकाभित्र विभिन्न वडा टोलमा विकास निर्माणसँग सम्बन्धित सबै सङ्घीय तथा प्रादेशिक कार्यालयहरूले गरेको विगत 10 वर्षको योजना रकम ठेक्का मार्फत भएको कामको विवरण, उपभोक्ता समिति मार्फत काम भएको भए उपभोक्ता समितिको अध्यक्षको नामावली सहित विवरण र चालु आर्थिक वर्षको योजना सम्बन्धी विवरण माग गर्ने। त्यसैगरी नगरभित्र कार्यक्षेत्र भएका सङ्घ संस्था, गैर संस्था तथा सहकारीहरूसँग विभिन्न सरकारी गैर सरकारी निकाय वा सङ्घ संस्थाबाट आएको सहयोग वा लिएको अनुदान, त्यस्तो सहयोग वा अनुदानबाट भएका कामहरूको भौतिक तथा आर्थिक विवरण माग गर्ने। 7 यस नगरपालिकाको केन्द्र दिक्तेल बजारमा सम्भावित सडक दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ विगत वर्षमा नगरपालिकाबाट बजारका विभिन्न स्थानमा निर्मित स्पिड ब्रेकरहरू अग्लो भएको र सवारी चालकहरू विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई असुविधा भएको भन्ने।
जनगुनासो पटक पटक आउने गरेको सन्दर्भमा उक्त स्पिड ब्रेकरको सम्बन्धित सरोकारवाला निकायहरूसँगको समन्वयमा आवश्यक अनुसार तत्काल स्तरोन्नति कार्य अगाडि बढाउने। 8. यस नगरपालिकाका विभिन्न विपन्न बस्तीहरूमा अव्यवस्थित विद्यालयहरूमा खानेपानी फिल्टर गरी शुद्ध पिउने पानीको व्यवस्थापनमा सहयोग गर्ने उद्देश्यले रोटरी क्लब अफ यल पाटनको समन्वयमा मित्रराष्ट्र अस्ट्रेलिया स्थित रोटरी क्लब संस्थाबाट केही सहयोग रकम प्राप्त हुने जानकारी आएको हुँदा सो सहयोग रकमको स्वीकृतिका लागि सङ्घीय मामला मन्त्रालय सामान्य प्रशासनलाई अनुरोध गर्ने। 9. नागरिकको स्वास्थ्य उपचार जस्तो संवेदनशील समस्यालाई निर्माण व्यवसायले व्यवस्था गर्दै खोटाङ जिल्ला अस्पतालको भवन निर्माणको कामलाई ढिलासुस्ती गर्ने कार्य भइरहेको सन्दर्भमा नगरपालिकाको तर्फबाट सम्बन्धित सबै सरोकारवालासँग छलफल गरी कानुनी परामर्श लिई आवश्यकता परे कानुन बमोजिमको प्रक्रिया अगाडि बढाउने। आदरणीय पत्रकार साथीहरू, अन्त्यमा पारदर्शिता सहित सुशासनयुक्त भ्रष्टाचार मुक्त नगर बनाउने हाम्रो नीतिलाई साथ दिँदै निरन्तर क्रियाशील रहनुहुने सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक निमन्त्रणालाई स्वीकार गरी समयमै उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग रहेका केही जिज्ञासाहरू भए राख्नको लागि अनुरोध पनि गर्न चाहन्छु। र अर्को दुई तीनवटा विषय यसमा छुटेको छ, अलिक ढिलो भएर टिपोट गर्न भ्याइएन। नगरपालिका स्थापना भएदेखि हालसम्म कुन कुन शीर्षकमा कति खर्च भयो, के के भौतिक पूर्वाधारका कामहरू भए, के के सामग्रीहरू भए, यावत खर्चका विवरणहरू चाहिँ हामीले एउटा पुस्तिकामा प्रकाशन गर्ने भनेर चाहिँ प्रवक्ता दिनेश घिमिरेज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति बनाएका छौँ, जसमा दिनेश घिमिरे, दिनेश राई, दिनेश कठायत 3 जना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। आलेप शाखा, लेखा शाखा, प्राविधिक शाखा र योजना शाखा सदस्य सचिव रहने गरी हामीले गरेका छौँ, जसमा आवश्यकता पर्यो भने हामीले चाहिँ विज्ञको सहयोग लिएर हामीले चाहिँ उहाँलाई आवश्यक दस्तुर दिएर भए पनि हामी यसलाई चाहिँ तन्दुरुस्त बनाएर पुस्तक चाहिँ हामीले सार्वजनिक गर्ने, यो पारदर्शिता गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसै गरी जलवायु परिवर्तनको असरले एकदमै ज्यादा असर परेको छ र हामीले प्लास्टिकका प्रयोगहरू धेरै प्रयोगहरू गरिरहेका छौँ। अन्य यो नगरपालिकाभित्र रहेका गैर सरकारी सङ्घ संस्थाहरू, सरकारी कार्यालयहरू सबैतिर पत्रचार गरेर प्लास्टिकका सामग्रीहरू न्यूनतम प्रयोग नगरी नहुने मात्रै प्रयोग गरौँ, नभए यसलाई न्यूनीकरण गरौँ, आफ्नो कार्यालय वरिपरि पनि यसलाई चाहिँ सरसफाइ गरौँ भनेर चाहिँ हामी पत्रचार गर्ने भन्ने निर्णय गरेका छौँ। अर्को यहाँहरूलाई चाहिँ अनौपचारिक रूपमा कुरो उठिरहेको र धेरै मान्छेले चाहिँ किन दाढी नकाटेको भनेर मलाई चाहिँ प्रश्न गरिरहनु भएको, यो मेरो चाहिँ नगरसँग जोडिएको तर यो चाहिँ निजी कुरा तर नगरसँग पनि जोडिएको भन्ने कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु कि म आमरण अनसन बस्दाखेरि हामीले गरेका समझदारीलाई कार्यान्वयन नहुन्जेलसम्म चाहिँ म दाढी काट्दिनँ भनेर मैले चाहिँ मनमनमा प्रतिबद्धता व्यक्त गरेर थिएँ, सार्वजनिक गरेको थिइनँ। भनेको सम्पूर्ण माग पुरा नहोला तर कमसेकम एउटा दुईवटा चाहिँ कार्यान्वयनमा जाओस्, त्यसपछि मात्रै काट्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यस कारणले मैले दाढी जुगा केस काटेको छैन। तर अब हाम्रो संस्कार, संस्कृति, सभ्यता यो सबै कुराले मेरो आमाको वर्ष दिने आएको कारणले मैले त्यति बेला चाहिँ मेरो यो व्रत भङ्ग गरेर एकपल्टको लागि चाहिँ मैले त्यति बेला काट्छु। त्यस पछाडि मेरो जुन यो छन् प्रतिबद्धता छ या चाहिँ मेरो जुन प्रतिज्ञा छ त्यसलाई कायम राख्ने। र अहिले हामीलाई चाहिँ नियमित जस्तो सम्पर्क भइरहेको छ कि हामीले उठाएका मागहरू कार्यान्वयन गर्ने क्रममा मन्त्रालय लागिरहेको छ र एउटा समितिबाट पास भएर मन्त्री परिषदबाट मात्रै पास हुन बाँकी छ बाँसको सन्दर्भमा पास हुनलाई र बाँदरको बन्ध्याकरण गर्नलाई हाम्रै नगरपालिकाबाट चाहिँ देशभरिका विभिन्न 77 जिल्लामध्ये खोटाङ जिल्लाबाट सुरु गर्ने यो चाहिँ पाइलोटिङको रूपमा भन्ने भएको थियो र त्यो चाहिँ दसैँ र तिहारको बिचमा आउने भन्ने कुरा थियो, तर यो बर्सातको कारणले आउनु भएन। तिहार लगत्तै खोटाङ आउने, दिक्तेल आउने भनेर हामीलाई अनौपचारिक औपचारिक जानकारी भएको छ। औपचारिक भन्दा पत्र प्राप्त भएको छैन, तर आधिकारिक व्यक्तिहरूले भन्नुभएको छ। त्यसैले अब यो कार्यान्वयनको चरणमा छ। यहाँहरूलाई मैले यति जानकारी गराएँ। अरू यहाँहरूका केही विषयवस्तुहरू यस्तो भएदेखि राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र यहाँहरूलाई नै आज औपचारिक ढङ्गले फेरि हामी खबर पनि गर्छौँ र हाम्रो 31 गते सार्वजनिक सुनवाई हामीले राखिरहेछौँ। यहाँहरू मार्फत चाहिँ यो आम रूपमा सबै नागरिकलाई आएर गुनासाहरू, हामीसँगका प्रश्नहरू गरिदिनको लागि पनि यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।